नेपालले टी20 विश्वकपमा स्थान बनाएको छ। विश्वकप छनौटका दुई खेल अगावै नेपाल विश्वकपमा पुगेको हो। युएईले सामोआलाई पराजित गरेपछि नेपालको भाग्य खुलेको हो। नेपालसँगै ओमानले समेत विश्वकपको टिकट काटेको छ। नेपाल लगातार दोस्रो पटक र समग्रमा तेस्रो पटक टी20 विश्वकपमा पुगेको हो। यो सँगै नेपाली खेलाडी र समर्थकमाझ खुसियाली छाएको छ। नेपालले अब छिमेकी मुलुक भारत र श्रीलङ्कामा संयुक्त रूपमा आयोजना हुने टी20 विश्वकप खेल्नेछ, जहाँ 20 राष्ट्र सहभागी हुँदैछन्। क्रिकेटको सबैभन्दा लोकप्रिय फर्मेट टी20 विश्वकप हेर्न विश्वभरिका समर्थक आतुर हुन्छन्। नेपालको चन्द्र सूर्य अंकित झण्डा पुनः एकपटक विश्व क्रिकेटमा फहराउने भएको छ। नेपालले समूह चरणमा उत्कृष्ट नतिजा निकाल्दै सुपर सिक्समा दुवै खेलमा जितेर बलियो दावेदारी प्रस्तुत गरेको थियो। यसले नेपाललाई ठूलो फाइदा गरेको छ। यसअघि नेपालले सन् 2014 र 2024 गरी दुई पटक टी20 विश्वकप खेलेको थियो। अघिल्लो पटक विश्वकप खेल्न 10 वर्ष पर्खिएको नेपाल यसपटक लगातार खेल्न लागेको हो। अब नेपालले छिमेकी मुलुक भारत र श्रीलङ्काले संयुक्त रूपमा आयोजना गर्ने विश्वकप खेल्नेछ। यस्तोमा तेस्रो पटक टी20 विश्वकप खेल्न लागेको नेपाली टोलीलाई के भन्न चाहनुहुन्छ अनि नेपालले विश्वकपको तयारी कसरी गर्नु पर्ला? कृपया आफ्नो राय कमेन्ट बक्समा राख्न नभुल्नुहोला अनि नेपाली टोलीलाई बधाई दिनुहोला।